पेट्रोलियम पदार्थको मूल्य घटेपछि यातायात व्यवस्था विभागले 2072मा काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर तय गरेको थियो। तोकिएको भाडा दर अनुसार काठमाडौँ उपत्यकाभित्र गुड्ने सवारी साधनले न्यूनतम 13 देखि अधिकतम 24 रुपैयाँसम्म मात्र भाडा लिन पाउनेछन्। विभागका अनुसार 4 किलोमिटरसम्मका लागि 13 रुपैयाँ र त्यसपछि प्रति किलोमिटर 2 रुपैयाँका दरले भाडा बढ्ने व्यवस्था छ। तर काठमाडौँ उपत्यकामा बस चढ्ने बित्तिकै 15 रुपैयाँ तिर्नुपर्ने बाध्यता छ। कतिपय सार्वजनिक सवारी साधनले 20 देखि 25 रुपैयाँसम्म असुल्ने गरेका छन्। कतिपय अवस्थामा खुद्रा पैसा नभएको बहानामा उनीहरू वास्तविक भाडा दरभन्दा 2-4 रुपैयाँ बढी नै असुल्ने गरेको यात्रुहरूको गुनासो छ।
1-2 रुपियाँ गर्दा नि धेरै पैसा जम्मा हुन्छ। यसको लागि तत्काल यो यातायातले छ नि यो संस्था, त्यसले चाहिँ यो 2 रुपियाँ भए पनि फिर्ता गर्नुपर्छ।
अब खुद्रा पैसा पनि हामीसँग हुँदैन। हामीसँग त्यो कि 10 रुपियाँ कि 20 रुपियाँ हुन्छ कि 50 रुपियाँ हुन्छ। अब खुद्रा पैसा फिर्ता उनीहरूले दिने, हामीलाई त्यो बहुत समस्या छ त्यसमा चाहिँ। हजुर। अनि त्यसपछि मैले त्यो तपाईँको चार्ट हेरौँ न भन्दा हुँदी पनि उनीहरू चार्ट दिन त्यो चाहिँ चार्ट दिएर पनि तपाईँको यतिदेखि यतिसम्म यति रोडमा यति पैसा लिएको छ त भन्दा हुँदी पनि उनीहरू मान्दैन। त्यो एकदम समस्या छ हामीलाई।
काठमाडौँ उपत्यकामा दैनिक 10,000को हाराहारीमा सार्वजनिक सवारी साधन गुड्ने गरेका छन्। सार्वजनिक सवारीमा दैनिक 12 लाख यात्रुले कम्तीमा 2 पटक यात्रा गर्ने गरेको तथ्याङ्कले देखाएको छ। मनोमानी ढंगले बस भाडा असुल्ने प्रविधिका कारण दैनिक 12 लाख यात्रुबाट बस व्यवसायीले 48 लाख रुपैयाँ ठगी गर्ने गरेको देखिएको छ। दिनहुँ भइरहेको ठगी नियन्त्रणका लागि यातायात व्यवस्था विभागले पर्याप्त कदम चालेको छैन। विभागले यात्रु स्वयं सचेत हुनुपर्ने भन्दै पन्छिने प्रयास गरेको छ।
प्रतिदिन अनुगमन हुन्छ। दिनको थुप्रै सङ्ख्यामा, दर्जनौँ सङ्ख्यामा सवारी साधनहरू कारबाहीमा पनि परेका छन्। कारबाहीमा परे पनि यसलाई सुधार गर्नुको साटो कारबाही दोहोर्याउने प्रवृत्ति बढेकोले समस्या देखिएको हो।
किन उनीहरूलाई कन्ट्रोल गर्नु किन नसकेको त यो कारबाही त उनीहरूले?
कारबाही गर्दा गर्दै पनि उनीहरू अझै पनि त्यसका लागि अझै चेतनशील भएका छैनन्। यसका लागि यात्रु चेतना, सवारी साधनका चालकको चेतना, सबैको चेतना विस्तार गर्नुपर्ने देखिन्छ।
मनपरी भाडा असुल्ने प्रविधि नियन्त्रणका लागि विभागले सार्वजनिक सवारी साधनमा भाडा दर अनिवार्य टाँस्नुपर्ने व्यवस्था गरेको छ। तर विभागको यो निर्देशन पालना भएको छैन। तोकिएको भन्दा बढी भाडा लिने चालकलाई कारबाही गर्ने निकाय र व्यवस्था नबनेका होइनन्। यातायात व्यवस्था विभागले मनपरी भाडा असुल्नेलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को 164 अनुसार 5000 सम्म जरिवानाको सजाय तोकिएको छ। तर निरन्तर अनुगमन र वैज्ञानिक भनिएको भाडा दर व्यावहारिक हुन नसक्दा यात्रु ठगिने क्रम दिनहुँ बढेको छ।